जबरजस्ती बलात्कार आरोपित बुद्धामा पक्राउ परेका एमाले सांसद बानिया निलम्बित। प्रतिनिधि सभा बैठक 11 सदस्यीय महाअभियोग सिफारिस गठन। संसद विघटन गरेर चुनावमा जाने माधवकुमार नेपालको निष्कर्ष। प्रतिनिधि सभाको अर्को बैठक फागुन 29 गते बस्ने गरी स्थगित। एमाले सांसद मोहन बानिया आजबाट निलम्बित। महाअभियोगमा नेकपा एमाले साथ दिएपछि सरकारको प्रतिक्रिया अब संसद चलायमान हुन्छ। विवेकशील साझाका काठमाडौँ जिल्ला अध्यक्ष एमालेतिर ओलीले गरे भव्य स्वागत। संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने गठबन्धनको तयारी। नेकपा माओवादी केन्द्रमा सहमति नजुटेपछि माओवादी केन्द्रीय समितिको बैठक भोलिसम्मलाई सर्यो। गृहमन्त्री बालकृष्ण खाँड भन्छन्, तारबाट सेना होइन बिजुली आउँछ। एमसीसी परियोजनालाई सडकमा 6 अर्ब खर्च गर्दै नेपालका सडकमा नयाँ प्रविधि पनि भित्राइँदै। भोलि फागुन 23 गते विप्लवसहित 8 दलले काठमाडौँमा विरोध प्रदर्शन गर्ने। एमसीसी कुनै पनि हालतमा खारेज गराउने विप्लवको निष्कर्ष। यदि खारेज नभए कार्यान्वयन हुन नदिने निष्कर्ष। भोलि के होला हल्लिने राजधानी। नेपाली बजारमा सुनको भाउ ह्वात्तै बढ्यो, किन्ने नसक्ने भयो सुन। तोलाको 1 लाख भन्दा बढी नाग्यो नेपाली बजारमा सुन। रुस र युक्रेनबीच तेस्रो चरणको वार्ता भोलि सोमबार हुने। ललितपुरमा 24 जना जुवाडे प्रहरीको नियन्त्रणमा। धनुषामा भट्टाभट गोली चल्यो, एकजना युवक गम्भीर घाइते। दक्ष जनशक्ति उत्पादन गर्न सार्वजनिक र निजी क्षेत्रले संकल्प गर्नुपर्ने शिक्षा मन्त्री पौडेलको भनाई। तेह्रवीं सेवा आयोगको परीक्षा सँगसँगै यी परीक्षा पनि भए स्थगित। कुन कुन परीक्षा स्थगित भए त सम्पूर्ण जानकारी। दमौलीमा भीषण आगोलागी नियन्त्रणको प्रयास जारी। दमौली आगोलागी पानीसहितको हेलिकप्टर लिएर पुगे श्रम मन्त्री श्रेष्ठ। हिमपहिरोले चौरी मर्दा झन्डै 22 लाखको क्षति। राप्रपाका नेता गणेश शेरचनको दुखद निधन। गोर्खा वार्ताका लागि दूतावासले थाल्यो गृहकार्य। धनुषामा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु, दुईजना गम्भीर अवस्थामा। प्रहरीको कुटाइबाट युवकको मृत्यु भएको आरोपपछि छानबिन समिति गठन गरियो। बाह्रमा 1 क्विन्टल भन्दा बढी गाँजा बरामद। विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। के के खबर आयो त सम्पूर्ण जानकारी आजकै भिडियोमा। महिनावारी हुँदा शिक्षिका विद्यालय नजाने समस्या आजबाट हट्यो। बोर्डिङ छोडेर सरकारीमा ओहिरिए विद्यार्थी, समस्याका चाङ उस्ताको उस्तै। 5वटा पसलमा आगोलागी हुँदा 1.5 करोडको क्षति। र एमसीसी पास भएको एक हप्तापछि प्रधानमन्त्री देउबाको यति ठुलो घोषणा, अब नेपालमा नयाँ बाटो निर्माण हुँदै। के के हुँदैछन् त पूर्वाधारका योजनाहरू सम्पूर्ण जानकारी। इजरायल रोजगारीमा पुगे 297 नेपाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। ठाउँ र देशको नाम पनि कमेन्ट गर्नुहोला। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखी सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि नयाँ अपडेटका साथ हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद मोहन बानिया निलम्बनमा परेका छन्। बलात्कार आरोपमा पक्राउ परेपछि सांसद बानिया निलम्बनमा परेका हुन्। आइतबारको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बानिया निलम्बनमा नेपालको संविधान अनुसार निलम्बनमा परेको जानकारी दिएका छन्। बलात्कारको आरोपमा पक्राउ परेको बानियालाई जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सांसद बानियाले अन्य कारोबारमा आफ्नो कुरा नमिलेका कारण सम्बन्धित महिलाले आरोप लगाएको बताउँदै आइरहेका छन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमा सिफारिस समिति गठन गरिएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकले सहमति अनुसार 11 सदस्यीय समिति गठन गरेको हो। सिफारिस समितिले कम्तीमा 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। प्रधान न्यायाधीश विरुद्ध फागुन 1 गते काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले महाअभियोग दर्ता गराएका थिए। महाअभियोग सिफारिस समितिमा कुन पार्टीबाट को कोले गरे त? नेकपा एमालेबाट विष्णु पौडेल, लालबाबु पण्डुस, शिवमाया तुम्बा हाम्फे, कृष्ण भक्त पोखरेल, त्यसैगरी काङ्ग्रेसबाट मिनबहादुर विकर, रामबहादुर विष्ट, नेकपा माओवादी केन्द्रबाट यशोदा सुवेदी, रेखा शर्मा, त्यस्तै नेकपा समाजवादीबाट कल्याणी खड्का, लोसपाबाट एकवाल मिया र जसपाबाट प्रमोद शाहले गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको पहिलो दिन आज सुनको मूल्य 2000ले बढेको छ। सुन 2000ले बढेर सुन आज 1,01,900 पुगेको छ। शुक्रबार 79,900मा कारोबार भएको थियो भने आज 2000ले बढेर 1,01,900मा पुगेको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,01,400 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। त्यस्तै चाँदीको मूल्य पनि आज 35 रुपियाँले बढेर 1415 रुपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले उपप्राध्यापक पदको लिखित परीक्षा परिमार्जन गरेको छ। आयोगले आज आइतबारदेखि चैत्र 7 गतेसम्म हुने परीक्षा सारेको हो। लिखित परीक्षा विशेष कारणवश परिमार्जन गरिएको छ, सूचनामा उल्लेख गरिएको छ। परीक्षा तालिका अनुसार परिमार्जन गरिएको परीक्षा चैत्र 24 गतेबाट पुनः सञ्चालन हुने जानकारी आएको छ। अन्य परीक्षाहरू कहिलेबाट हुँदैछन् सम्पूर्ण जानकारी हामी भिडियोका अन्तिममा दिनेछौँ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा एक युवकमाथि गोली प्रहार भएको छ। जनकपुरधाम उपमहानगरपालिका 19मा शनिबार राति गोली प्रहारबाट 18 वर्षीय मुकेश मुखिया घाइते भएको धनुषाका प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्यालले जानकारी दिएका छन्। उनका अनुसार किराना पसलमा बसेर 6-7 जनाको समूह कुराकानी गरिरहँदा 81 उनीमाथि गोली प्रहार भएको हो। मुखियाको चिउडोमा लागेको गोली घाँटीमा गएर अड्किएको छ। उनलाई राति नै उपचारका लागि काठमाडौँ पठाइएको बस्नेतले बताएका छन्। गोली कसले प्रहार गरेको भन्ने खुलिसकेको छैन र अनुसन्धान भइरहेको बस्नेतले बताएका छन्। प्रहरीले घटनास्थलबाट पेस्तोल बरामद गरेको जनाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सुर्खेतमा प्रहरीको कुटाइबाट कालीकोटका एक युवकको मृत्यु भएको आरोपपछि छानबिन समिति गठन गरिएको छ। कालीकोट तिलागुबा नगरपालिकाका युवक कृष्ण हमालको मृत्यु प्रहरीको कोटाइबाट भएको भन्दै आफन्तले विरोध प्रदर्शन गरेपछि वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। तनाव साम्य पारी समाधान गर्न तथा घटनाको सत्य तथ्य छानबिन गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतले 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। प्रशासनले एक अपिल जारी गर्दै घटनाबारे सत्य तथ्य छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिएको छ। छानबिन समितिलाई 3 दिनभित्र घटनाको सत्य तथ्य प्रतिवेदन पेश गर्ने गर्न निर्देशन दिएको छ। नेपालगञ्जबाट जुम्लाका लागि शुक्रबार छुटेको भे 1 क 922 नम्बरको गाडीमा सवार यात्री हमाललाई सुर्खेत स्थित सुब्बाकुना प्रहरीले राति निर्घात कोटपेट गरी सिकिस्त बनाएपछि सोही कारण मृत्यु भएको आरोप आफन्तले बताएका छन्। हमाललाई उपचारको लागि बिहान सुर्खेत अस्पताल ल्याए पनि अस्पताल नपुर्याउँदै उनको बाटोमा मृत्यु भइसकेको अस्पतालले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुस्ताङको थासाङ गाउँपालिका स्थित मानापाथी हिमालबाट खसेको हिम पहिरोमा परेर 15वटा चौरी मरेका छन्। छिप्लुङ खर्कमा खसेको हिम पहिरोमा थासाङ गाउँपालिका 2 कोवाङकी सुशीला गौचन र नरप्रसाद गौचनको संयुक्त गोठमा रहेका 15वटा चौरी मरेका हुन्। शनिबार बिहानको हिम पहिरोमा परेर थप 10वटा चौरी हराएको कृष्ण चौगनले जानकारी दिएका छन्। चौरीबास बसेको खर्कमा बिहान 3 बजे हिम पहिरो खसेको थियो। उनले भने हिउँले पुरिएर चौरी मरेका हुन्। चौरी खर्कमा राखेर गोठाला कोवाङ झरेका थिए। बिहान गोठाला जाँदा चौरी मरेका भेटिएपछि खबर गरेका थिए। प्रहरी कृषक र पशु सेवा प्राविधिकको टोलीले क्षतिको विवरण सङ्कलनका लागि घटनास्थलतर्फ गएका छन्। हिउँदमा जाडो छल्न बेसी झरेका चौरे गोठ गर्मी बढेपछि लेकतर्फ उकालिएको थियो। मानपाथी हिमालको फेदीमा रहेको छिलिम, हेपिङ, हुम्लुङ, पङ्केत, हाङकिङ, सरेका खर्क हिम पहिरो खस्ने गर्दछ। गत कार्तिक 29 गते पनि मानापाथी हिमालबाट हिम पहिरो खसेको थियो। मुस्लोसहित हिउँ पहिरो खसेपछि भाग्ने क्रममा कोवाङका अमरसिंह माविका 9 शिक्षक विद्यार्थी घाइते भएका थिए।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसी संसदबाट अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संसदबाट अनुमोदन गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले काठमाडौँको टुडीखेलमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदबाट अनुमोदन भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले देशका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई सुझाव दिएका छन्। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको उनको भनाइ छ। उनले भने, प्रचण्ड माधवकुमार नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरीले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। उनले राष्ट्रघाती एमसीसी पारित गर्ने संसदको पनि औचित्य समाप्त भएको चेतावनी दिएका छन्। उनले संसदबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले समर्थन नगरेको पनि पटक पटक दोहोऱ्याएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तान जस्तो हुने चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बडीमालिका नगरपालिका 8 रतुडाँडामा रहेको जनप्रकाश आधारभूत विद्यालयमा देवता रिसाउने डरले महिनावारी भएका बेला विद्यालय जान नपाउने शिक्षिकाको समस्या समाधान भएको छ। शुक्रबार विद्यालयमा वडाध्यक्ष प्रकाश रावलको नेतृत्वको टोलीले स्थानीय बुद्धिजीवी तथा विभिन्न स्थानका धामीसँग परामर्श गरी देवता हेराउँदा विद्यालयमा प्रवेशमा कुनै बाधा नहुने गरी देवताले अनुमति दिइसकेको मष्ट देवताका पुजारी गङ्गा रावलले बताएका छन्। उनका अनुसार कैलाश देवता, भेराल मष्ट लगायतका अन्य देवताका धामीलाई हेराउँदा सबैले छाउ भएका छात्रा र शिक्षिकालाई विद्यालयमा जान दिन पाउने गरी समस्या समाधान गरिएको पुजारी रावलले बताएका छन्। वर्षौंदेखि महिनावारी हुने शिक्षिकाले 5-5 दिनसम्म विद्यालय नजाने गर्दै आएका थिए। कुप्रथाका रूपमा रहेको छाउपडी प्रथा अन्त्य गर्नका लागि बडीमालिका नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम ल्याएको थियो। उक्त कार्यक्रम अनुसार ओडालाई छाउपडी गोठ मुक्त घोषणा गर्ने तयारी थाल्नका साथै शैक्षिक संस्थामा समेत शिक्षिकाले छाउ भएका बेला विद्यालय जान नपाउने समस्या समाधान गरिएको वडा अध्यक्ष रावलले बताएका छन्। पटक पटक विभिन्न सञ्चार माध्यममा छाउ हुँदा शिक्षिका 5 दिनसम्म विद्यालय जाँदैनन् भन्ने समाचार आएपछि ओडाले गाउँ बुद्धिजीवी श्रेष्ठहरूलाई भेला गरेर यस्तो निर्णय गरेको हो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था आज शनिबारदेखि हटाइएको छ। उपत्यकाको तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले शुक्रबार एक आदेश जारी गरी यसअघि भएका सबै प्रतिबन्धात्मक व्यवस्था पूर्ण रूपमा हटाइएको जानकारी गराएका थिए। पछिल्लो समयमा कोरोना संक्रमण घट्दै गएकाले फागुन 21 गते आज शनिबारदेखि लागू हुने गरी कानुन बमोजिमका राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न गराउन उक्त आदेशमा भनिएको छ। आदेशमा यसरी प्रतिनिधि सञ्चालन गर्दा प्रचलित स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न समेत आग्रह गरिएको छ। प्रशासन कार्यालयले कोरोना संक्रमण रोकथाम, नियन्त्रण, निदान र उपचार प्रभावकारी बनाउन नेपाल सरकार मन्त्रीपरिषदबाट भएका निर्णय, कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078, संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2018 समेतले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेश जारी गरिएको थियो। त्यो भने आजबाट पूर्ण रूपमा हटाइएको छ।